विगतमा सिंहदरबारको कुर्सीमा बस्नेहरू मुख खोल्न पाउँदा संसारै जित्छन् जस्तो गर्थे। कहिले बेसार पानीको प्रवचन, कहिले क्रमभङ्गको गर्जन त कहिले मपाइत्वको आलाप। नेपाली कानले प्रधानमन्त्रीका चर्का भाषण सुन्न अभ्यस्त भइसकेका थिए, तर अहिले सिंहदरबारको दृश्य बदलिएको छ। प्रधानमन्त्री नियुक्त भएको 19 दिन बितिसक्दा पनि बालेन शाहको मौन व्रतले देशको राजनीति र मिडिया तरङ्गित बनेको छ। अघिल्ला प्रधानमन्त्रीहरूले उडाएका ग्यासका पाइपलाइन र पानी जहाजका सपनाको कोलाहलमा हुर्किएका जनताका लागि बालेनको यो गम्भीर मौनता अहिले सबैभन्दा ठूलो सरप्राइज बनेको छ। शपथ ग्रहणको कागज पढे बाहेक बालेनले सार्वजनिक रूपमा स्वर खोलेका छैनन्। यहाँसम्म कि प्रतिनिधि सभाको बैठकमा समेत उनले कुनै सम्बोधन गरेनन्। सामाजिक सञ्जालमा चर्चित भनिएका अन्तर्वार्ताकारहरू बालेनको एउटा बाइट लिन तडपिरहेका छन्, तर बालेन भने फाइल र कार्ययोजनामा डुबेका छन्। के यो मौनता रणनीतिक हो? जानकारहरू भन्छन् हो। विगतका प्रधानमन्त्री शेरबहादुर देउवा कम बोल्थे, तर बालेन त बोल्दै बोल्दैनन्। केपी ओली घन्टौं शास्त्रार्थ गर्थे, तर बालेन काममा मात्र आँखा गाड्छन्। प्रचण्ड आफूलाई केन्द्रमा राखेर बोल्थे, बालेन आफूलाई ओझेलमा राखेर परिणाम खोज्दैछन्। गत माघमा जनकपुरमा रासोपाको घोषणा सभामा बालेनले मैथिली भाषामा एउटै कुरा मागेका थिए, तपाईहरू मलाई काम दिनुस्। जनताले झन्डै 2/3 बहुमत दिएर काम गर्ने लाइसेन्स त दिए, तर अब विपक्षीहरूले प्रश्न उठाउन थालेका छन्, के नबोलिकन शासन चल्छ? हुन त गफले मात्र मुलुक चल्ने भए अहिलेसम्म घर घरमा ग्यासको पाइप पुगिसक्थ्यो। बोलेकै भरमा हुने भए नारायणीमा मोटरबोट चढेर जनताले पानी जहाजको मजाक उडाउनु पर्ने थिएन। बालेनको मौनता ती गफाडी नेतृत्वप्रति एक मौन विद्रोह पनि हुन सक्ने टिप्पणी भइरहेको छ। कूटनीतिज्ञहरूका अनुसार प्रधानमन्त्रीले जहाँ पाए त्यहीँ बोलिरहनु पर्दैन। प्रधानमन्त्री देशको प्रतिनिधित्व गर्ने पद हो। बालेनले सार्वजनिक मञ्चमा भाषण नगरे पनि राजदूतहरूसँग सामूहिक भेट गरेर आफ्नो कूटनीतिक सक्रियता भने देखाइसकेका छन्। मुख नबोले पनि बालेन र उनको नेतृत्वमा रहेका मन्त्रीहरू एक्सनमा उत्रिरहेका छन्। अहिले सरकारसँग जादुई नम्बरको खेल खेल्नुपर्ने बाध्यता छैन। रासोपासँग एकल बहुमत छ, त्यसैले बालेनले कसैलाई रिझाउन वा कसैलाई तर्साउन भाषण गरिरहनु आवश्यक ठानेका छैनन्। तर जनताको जिज्ञासा मेट्न उनले कहिले मुख खोल्लान्, यो प्रतीक्षाको विषय बनेको छ। जनतालाई प्रधानमन्त्रीको स्वर भन्दा पनि सरकारी अड्डामा हुने ढिलासुस्तीको अन्त्य र दैनिक जीवनमा आउने सुधार चाहिएको छ। यदि बालेनले नबोलिकनै कामको परिणाम देखाउन सके भने नेपाली राजनीतिमा यो साइलेन्ट मोड एउटा नयाँ इतिहास बन्ने निश्चित छ। तर प्रश्न अझै बाँकी छ, के बालेनको यो मौनताले ठूलो आँधीको संकेत गरिरहेको त छैन?